तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। केही समय अगाडि मात्र आइपिओ निष्कासन गरेर चाहिँ आफ्नो आइपिओको नतिजा पनि सार्वजनिक गरिसकेको यस साहस ऊर्जा लिमिटेड कम्पनीले चाहिँ अब दोस्रो बजारमा कहिलेबाट आफ्नो कारोबार सुरु गर्दैछ, साथै यस कम्पनीले चाहिँ ओपनिङ रेन्ज कति पायो भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यस साहस ऊर्जा लिमिटेड कम्पनीले चाहिँ यही असोजको 6 गतेबाट 10 गतेसम्म चाहिँ आफ्नो आइपिओको समय चाहिँ बिक्री खुल्ला गरेको थियो भने यस कम्पनीले चाहिँ आफ्नो आइपिओको नतिजा पनि सार्वजनिक गरिसकेको छ र नतिजा सार्वजनिक गरेको पनि अहिले धेरै टाइम भइसक्यो, तर यस कम्पनीले चाहिँ अहिलेसम्म दोस्रो बजारमा कहिले कारोबार गरेको छैन। अहिलेसम्म किन दोस्रो बजारमा कारोबार गरेन, दोस्रो बजारमा कारोबार गर्न किन यति धेरै टाइम लगायो भन्नुहुन्छ भने बिचमा चाहिँ यो फेस्टिभलहरूले गर्दा बिदा पनि भयो, यही कारणले गर्दा पनि यस कम्पनीले चाहिँ दोस्रो बजारमा चाहिँ आफ्नो कारोबार सुरु गर्न चाहिँ अलि ढिलाइ गरेको छ। र म अब चाहिँ यस कम्पनीले दोस्रो बजारमा पनि कहिले कारोबार गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ र म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यस साहस ऊर्जा लिमिटेड कम्पनीले चाहिँ 70 करोड रकम बराबरको 70 लाख किता सेयर चाहिँ निष्कासन गरेको थियो र निष्कासन गरेको सेयर मध्येबाट पनि यस कम्पनीले 3% हुन आउने 2,10,000 किता चाहिँ आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो भने त्यस्तै गरी अर्को 5%ले हुन आउने 3,50,000 किता सेयर चाहिँ यस कम्पनीले सामूहिक लगानी कोषको लागि सुरक्षित राखेको थियो र बाँकी रहेको 64,40,000 किता सेयर चाहिँ यस कम्पनीले हामी जस्तो सर्वसाधारणको लागि चाहिँ निष्कासन गरेको थियो। र यस कम्पनीमा चाहिँ टोटल 3 करोड 43 लाख किताको लागि आवेदन परेको थियो भने टोटल 24,62,000 भन्दा बढी मानिसहरूले चाहिँ आवेदन बुझाएका थिए। 3 करोड 43 लाख किताको लागि आवेदन परेको थियो र जुन आवेदन चाहिँ कम्पनीले माग गरेको भन्दा चाहिँ 5.62 गुणा चाहिँ बढीले आवेदन परेको थियो। र यस कम्पनीको सेयर पनि जम्मा 6,44,000 मानिसले 10 किताको दरले हात पार्न सफल हुनुभएको थियो। यस कम्पनीले आफ्नो आइपिओको नतिजा त केही समय अगाडि नै सार्वजनिक गरिसकेको छ। र अब यस कम्पनीको फन्डामेन्टल सेक्टरको कुरा गर्ने हो भने यस कम्पनीको फन्डामेन्टल सेक्टर चाहिँ एकदमै स्ट्रङ रहेको छ र मलाई जहाँसम्म लाग्छ यस्तो अहिलेसम्म चाहिँ जुनसुकै हाइड्रो पावर कम्पनीहरूले आइपिओ निष्कासन गरे पनि यस्तो साहस ऊर्जा लिमिटेड कम्पनीको जस्तो चाहिँ फन्डामेन्टल सेक्टरबाट चाहिँ यस्तो स्ट्रङ कम्पनी चाहिँ सायद यो साहस ऊर्जा नै पहिलो कम्पनी होला। योभन्दा अन्य हाइड्रो पावरहरूको फन्डामेन्टल सेक्टर चाहिँ यो साहस ऊर्जा लिमिटेड कम्पनीको जस्तो त्यति राम्रो थिएन। यस कम्पनीको फन्डामेन्टल सेक्टर चाहिँ अन्य इन्सुरेन्स कम्पनीहरूको जस्तै एकदमै राम्रो रहेको छ। र यस कम्पनीको आइपिओ निष्कासन गर्नुभन्दा अगाडिको चुक्ता पुँजी हेर्ने हो भने चाहिँ आइपिओ निष्कासन गर्नुभन्दा अगाडिको चुक्ता पुँजी चाहिँ यस कम्पनीको 2 अर्ब 15 करोड रुपियाँ चाहिँ यस कम्पनीको आइपिओ निष्कासन गर्नुभन्दा अगाडिको चुक्ता पुँजी रहेको थियो भने आइपिओ निष्कासन गरिसके पश्चात चाहिँ अहिले चाहिँ यस कम्पनीको चुक्ता पुँजी चाहिँ 3 अर्ब 50 करोड रुपियाँ चाहिँ यस कम्पनीको अहिले चुक्ता पुँजी पुगेको छ। र इपिएसकै कुरा गर्ने हो भने पनि यस कम्पनीको इपिएस पनि एकदमै राम्रो रहेको छ। यस कम्पनीको इपिएस चाहिँ 22 रुपियाँ 42 पैसा रहेको छ भने यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 157 रुपियाँ चाहिँ यस कम्पनीको नेटवर्थ पर सेयर रहेको छ। र अब यस कम्पनीले ओपनिङ रेन्ज कति पाउला त भन्नुहुन्छ भने जुनसुकै कम्पनीहरूको पनि नेटवर्थ सेयर चाहिँ निर्धारण गर्ने बेस भनेको चाहिँ सरी जुनसुकै कम्पनीहरूको पनि ओपनिङ रेन्ज चाहिँ निर्धारण गर्ने बेस भनेको चाहिँ यही नेटवर्थ पर सेयर हो। र यस कम्पनीको नेटवर्थ पर सेयर यही 157 रुपियाँ यस कम्पनीको नेटवर्थ पर सेयर रहेको छ भने यस कम्पनीको 3 टाइम्सले हेर्ने हो भने चाहिँ 471 रुपियाँ हुन जान्छ। र यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ यही 157 रुपियाँदेखि 471 रुपियाँको बिचको हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुने देखिएको छ। र अब मार्केट चाहिँ अलि राम्रै बढ्दै गयो भने यस कम्पनीको मार्केट प्राइस पनि 1000सम्म पुग्न सक्छ भनेर चाहिँ यस कम्पनीको फन्डामेन्टल सेक्टरलाई एनालाइसिस गरेर चाहिँ हामीले सजिलै भन्न सकिन्छ। र अब यस कम्पनीले चाहिँ दोस्रो बजारमा कहिलेबाट आफ्नो कारोबार सुरु गर्दैछ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ आफूले पुरा गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू चाहिँ यही हप्ताभित्र पुरा गरिसक्ने भनेर यस कम्पनीको बिक्री तथा प्रवर्धनको जिम्मा लिएको एनआइबिएलएस क्यापिटलले जानकारी दिइसकेको।
सकेको छ। र यस कम्पनीले यो हप्ताभित्र चाहिँ आफूले पुरा गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू चाहिँ पुरा गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ। र अब आउने अर्को हप्ता चाहिँ यस कम्पनीले चाहिँ दोस्रो बजारमा कारोबार गर्ने भनेर पनि जानकारी गराइसकेको छ यस कम्पनीको क्यापिटलको जिम्मा लिएको NIBLS क्यापिटलले। र यो हप्ताभित्र यस कम्पनीले सम्पूर्ण आफ्नो प्रक्रियाहरू पुरा गर्नेछ र अर्को हप्तामा चाहिँ यस कम्पनीले चाहिँ आफ्नो सेयरहरू सम्पूर्ण लगानीकर्ताहरूको डिमेटमा पठाइसक्नेछ र नेप्सेमा चाहिँ सूचीकृत हुनेछ। र जुनसुकै कम्पनीहरूको पनि दोस्रो बजारमा चाहिँ नेप्सेमा सूचीकृत भएको भोलिपल्टबाट नै दोस्रो बजारमा चाहिँ आफ्नो कारोबार सुरु गर्नेछन्। र यस कम्पनीले चाहिँ अब अर्को हप्तामा चाहिँ सम्पूर्ण लगानीकर्ताहरूको डिमेटमा सेयर पनि पठाइसक्नेछ, साथै नेप्सेमा सूचीकृत पनि हुनेछ र त्यसको भोलिपल्टबाट चाहिँ यस कम्पनीले चाहिँ दोस्रो बजारमा चाहिँ आफ्नो कारोबार सुरु गर्नेछ। र अब अर्को हप्ताबाट चाहिँ यस साहस ऊर्जा लिमिटेड कम्पनीले पनि दोस्रो बजारमा चाहिँ आफ्नो कारोबार सुरु गर्नेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.